युएफए नेसन्स लिग फुटबलको यस सिजनको फाइनल खेल आज हुँदैछ, जहाँ उपाधिका लागि युरोपका दुई शीर्ष टोलीहरू स्पेन र पोर्चुगल आम्ने सामने हुँदैछन्। दुवै टिमले सेमिफाइनलमा ठूला टिमलाई हराएर आएका हुन्। पोर्चुगलले घरेलु टोली जर्मनी विरुद्ध 2-1 को कमब्याक जित निकालेको थियो भने स्पेनले फ्रान्स विरुद्ध 5-4 को जित निकालेको थियो। पछिल्ला वर्ष उत्कृष्ट लयमा रहेको स्पेनले नेसन्स लिगमा पनि उस्तै लय कायम राखेको छ। फ्रान्स विरुद्ध 5 गोल गरेर स्पेनिस टिमले सबैलाई चकित पारेको थियो। स्पेन आफ्ना पछिल्ला 20 खेलमा अपराजित रहेको छ। यता पोर्चुगल पनि पछिल्ला खेलमा उत्कृष्ट खेल्दै आएको छ। जर्मनी विरुद्ध कमब्याक जित निकाल्ने क्रममा पोर्चुगलले दोस्रो हाफमा उत्कृष्ट प्रदर्शन गरेको थियो। तर युवा खेलाडीले भरिएको स्पेनिस टिमको गति र तीव्रतालाई पोर्चुगलले कसरी रोक्ला वा आदिमय स्पेनलाई रोक्नका लागि पोर्चुगलको योजना कति सफल होला, यसमा धेरैको ध्यान रहेको छ। धेरैले के अनुमान गरिरहेका छन् कि आजको फाइनल खेलमा पोर्चुगल विरुद्ध स्पेन ज्यादा हाबी हुन सक्छ वा स्पेनले धेरै गोल गरेर जित्न सक्छ। पोर्चुगल र स्पेन दुवै नेसन्स लिगका पूर्व च्याम्पियन टिम हुन्। पोर्चुगलले नेसन्स लिगको पहिलो संस्करण सन् 2019मा जितेको थियो भने स्पेनले 2023मा जितेको थियो। स्पेनले लगत्तै अर्को वर्ष युरोकप पनि जितेको थियो। लगातार पछिल्ला दुई युरोपियन उपाधि जितेको स्पेन आजको खेल हुँदा युरोपियन उपाधिमा ह्याट्रिक गर्ने दाउमा छ र यो अवसर स्पेनिस टिम सामु छ। यदि स्पेनले आफ्नो लयमा खेल्न सक्यो भने पोर्चुगल विरुद्ध उत्कृष्ट नतिजा निकाल्न सक्छ। पहिलो पटक नेसन्स लिगको च्याम्पियन बनेको पोर्चुगल क्रिस्टियानो रोनाल्डोको कप्तानीमा आज दोस्रो उपाधि चुम्ने योजनामा छ। पोर्चुगल र स्पेनले पछिल्लो पटक 2022 को सेप्टेम्बरमा खेलेका थिए। नेसन्स लिगमै भएको सो खेलमा स्पेनले 1-0 ले जितेको थियो। सो खेलको 3 वर्षपछि यी दुई देशको भिडन्त आज हुन लागेको हो। यी दुई देशको सम्झना योग्य खेल 2018 को रसिया विश्वकपमा हो। समूह चरणको खेलमा त्यो बेला स्पेन र पोर्चुगलले 3-3 को बराबरी खेलेका थिए, जहाँ पोर्चुगलका कप्तान रोनाल्डोले सनसनीपूर्ण ह्याट्रिक गोल गरेका थिए। त्यो बेला खेलेका रोनाल्डोले आज पनि स्पेन विरुद्ध सुरुवाती 11 बाट खेल्नेछन्। विगत हेर्दा पोर्चुगल र स्पेनले हालसम्म कुल 40 पटक एकअर्का विरुद्ध खेलेका छन्। आज हुन लागेको खेल 41औं हुनेछ। यी 40 खेलमा स्पेन पोर्चुगल विरुद्ध सधैँ हाबी देखिन्छ। हालसम्म पोर्चुगलले स्पेनलाई मात्रै 6 पटक हराउन सकेको छ भने स्पेनले पोर्चुगललाई 18 पटक हराएको छ। बाँकी 16 खेल बराबरीमा सकिएका छन्। यो तथ्याङ्कले पनि के देखाउँछ भने पोर्चुगलका लागि स्पेन सधैँ कठिन प्रतिस्पर्धी हो। के आज पोर्चुगलले स्पेन विरुद्धको कहानी बदल्न सक्ला? 2022मा पोर्चुगलले स्पेनसँग नेसन्स लिगमै 1-0 ले हार्नु अघिका 4 खेल सबै बराबरीमा सकिएका थिए। लगातार 4 खेल बराबरी खेलेपछि 2022मा पोर्चुगल हारेको थियो। पोर्चुगलले स्पेनलाई अन्तिम पटक हराएको 2010 सालमा हो, 15 वर्ष अघि। त्यो बेला मैत्रीपूर्ण खेलमा पोर्चुगलले स्पेनलाई 4-0 ले धुलाई गरेको थियो, जुन टिममा क्रिस्टियानो रोनाल्डो पनि थिए। उनै रोनाल्डोले आज युवा खेलाडीलाई लिएर 15 वर्षपछि स्पेनलाई हराउने लक्ष्यसहित नेसन्स लिगको फाइनल खेलमा उत्रिँदैछन्।